फाइनली विराट भट्ट अनि समीर भट्टको फिल्म बाह्रगाउँले गौरवमय 51 दिन मनाएर आज 52 दिनमा पाइला टेकेको छ है। चलचित्रले 52 दिनसम्म आइपुग्दा पनि अझै पनि हलमा एउटा सो पाउन चाहिँ छोडेको छैन। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, आजको दिनमा दर्शकहरूको क्रेज कस्तो छ त, यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र तेल भिसाले बक्स अफिसमा 8 दिन पुरा गरे आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कस्तो छ र आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ त, आज शनिबारको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउला, यसै विषयमा मैले चर्चा गर्नेछु। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा धमाका मचाउन सफल भएको थियो भने आजको दिनमा कस्तो छ त, आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ, कतिको धमाका मचाउला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी रस्सो दीर्घको अवस्था के छ त, रस्सो दीर्घले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, आज कतिको धमाका मचाउला त, एडभान्स बुकिङको अवस्था कस्तो छ, सम्पूर्ण चलचित्रको एडभान्स बुकिङको भिडियो लिएर म तपाईँहरूको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा पहिला हामी एडभान्स बुकिङको बारेमा हेरौँ त, आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ भनेर। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। हेरौँ है त आजको दिनमा चलचित्रको कस्तो छ अवस्था। भक्तपुरमा चाहिँ 3वटा सो पाएको रहेछ, हाउसफुल छ है। हेर्नुहोस् त, यहाँ चाहिँ ठिकठाकको देखियो है, फेरि यहाँ पनि ठिकठाकै देखियो। बिहान 8 बजेको हाउसफुल देखियो है। अरू ठाउँमा ठिकठाकै छ, साइन्स सेन्टरमा पनि ठिकठाकै छ, यहाँ पनि हल्का फुल्का हाउसफुल देखियो। ल हेर्नुहोस् त, अरू ठाउँमा ठिकठाकै छ आज शनिबारको दिनको। ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ खासै देख्न सकिएन। यहाँ पनि हाउसफुल छ है फेरि। ल हेर्नुहोस्, यो चाहिँ लबी मलतिर है, लबी मलतिर पनि हाउसफुल छ। जस ठिकठाकै छ, आज शनिबार पनि ठिकठाकै कमाइ गर्ने देखिएको छ फिल्मले है। ल हेर्नुहोस्, अर्को ठाउँको हेरौँ, विराटनगरको के छ, विराटनगरमा कतिको धमाका मचाएको छ, एउटा सो पाएको रहेछ तर बुकिङ छैन। बुटोलमा के छ हेरौँ त, बुटोलमा चाहिँ छ, दुईवटा सो पाएको रहेछ तर बुकिङ ठिकठाकै देखियो है। बुटोलमा आज अलिकति राम्रो देखिएको हो कि भन्ने लागेको छ मलाई। नेपालगञ्जको के छ हेरौँ है त, नेपालगञ्जको दुईवटा रहेछ, नेपालगञ्जमा पनि खासै राम्रो छैन। नारायणघाटको कस्तो छ हेरौँ है त, 4वटा सो पाएको रहेछ, बुकिङ भने राम्रै देखियो है आज। ल हेर्नुहोस्, कतै चाहिँ अलिकति देखिएन तर कतै ठिकठाकै देखिएको छ। बिर्तामोडतिर कस्तो छ हेरौँ है त, बिर्तामोडमा चाहिँ एउटा रहेछ। ल हेर्नुहोस्, खासै धमाका देख्न सकिएन। दमौलीमा के छ हेरौँ है त, दमौलीतिर कस्तो छ, एउटा रहेछ जम्मा, एउटा मात्रै छ तर खासै धमाका देख्न सकिएन। इटहरीमा कस्तो छ हेरौँ है त, इटहरीमा एउटा मात्रै रहेछ, खासै धमाका देख्न सकिएन। वीरगञ्जमा कस्तो छ हेरौँ है त, दुईवटा सो पाएको रहेछ तर खासै बवाल देख्न सकिएन। पोखरामा हेरौँ है त, पोखरामा चाहिँ चलचित्र तेल भिसाले कस्तो गरिरहेको छ त भन्दा एउटा सो पाएको रहेछ, ठिकठाकै बुकिङ देखिएको छ। समग्रमा चलचित्रले आज ठिकठाकै कमाइ गर्ने देखिएको छ। चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने चलचित्रको हिजोको दिनसम्म आइपुग्दाको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 2 करोड 40 देखि 45 लाख बराबरको रहेको अनुमान लगाइएको छ। र आज चाहिँ चलचित्रले अलिकति राम्रो गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ है, किन भन्दा एडभान्स बुकिङ अलिकति जबरजस्त छ। यो शनिबारको दिनमा चाहिँ चलचित्रले कम्तीमा पनि 30 लाखभन्दा माथि नै कमाइ गर्ने अनुमान लगाइएको छ। चलचित्रको बजेट नै अलिकति धेरै भएर थोरै समस्या भएको देखिएको हो, नत्र भने चलचित्रको बजेट ठिकठाकको भएको भए यो चलचित्र पनि बक्स अफिसमा हिट हुन एकदमै सजिलो हुने थियो। अब चलचित्र बक्स अफिसमा हिट हुनका लागि त निकै नै गाह्रो हुने देखिएको छ। हेरौँ चलचित्र तेल भिसा बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन भनेर। यदि तपाईँहरूले पनि चलचित्र तेल भिसालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामी एडभान्स बुकिङ हेरौँ है त। आज शनिबारको दिनमा यो चलचित्रले कतिको उल्का धमाका मचाउँदैछ, नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल हुन्छ कि हुँदैन भनेर। ओके, हामीले नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सको एपलाई ओपन गरिसकेका छौँ है। हेर्नुहोस् त, भक्तपुरमा जम्मा दुईवटा सो पाएको रहेछ तर पनि बुकिङ छैन है आज। ल हेर्नुहोस्, छाया सेन्टरमा पनि छैन।
सिटी स्क्वायरमा पनि बुकिङ खासै देख्न सकिएन। सिभिल मलतिर कस्तो छ हेरौँ, सिभिल मलतिर पनि ठिकठाकै देखियो है सिभिल मलमा चाहिँ। विराटनगरमा हेरौँ है त, विराटनगरमा कस्तो छ त, एउटा मात्रै सो रहेछ तर पनि बुकिङ छैन। बुटोलमा हेरौँ, बुटोलमा कस्तो छ है त, बुटोलमा कतिको धमाका मचाएको छ, एउटा रहेछ, ठिकठाकै देखियो है बुटोलमा चाहिँ। अब नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा कस्तो छ आजको अवस्था, खासै देख्न सकिएन है, एउटा मात्रै रहेछ। अब नारायणघाटमा हेरौँ है त, नारायणघाटमा कस्तो छ अवस्था, नारायणघाटमा पनि चलचित्रको कतै एउटै त छैन, दुईवटा रहेछ है, तर पनि ठिकठाकै देखियो भन्दा पनि फरक नपर्ला। त्यसपछि हेरौँ बिर्तामोडको, हेरौँ बिर्तामोडको के छ अवस्था। बिर्तामोडको एउटा रहेछ तर पनि बुकिङ छैन। दमौलीको हेरौँ, दमौलीको के छ, दमौलीको अब एउटै छ, बुकिङ भने अलिअलि छ, अवस्था गम्भीर छ। इटहरीको के छ हेरौँ है त, इटहरीको पनि एउटा छ तर खासै बुकिङ भने धमाका देख्न सकिएन। वीरगन्जमा के छ हेरौँ, वीरगन्जमा एउटा सो रहेछ, त्यो पनि खासै छैन बुकिङ भनेपछि त। पोखरामा के छ हेरौँ है त, पोखरामा पनि एउटा छ, बुकिङ भने खासै देख्न सकिएन। भनेपछि समग्रमा होइन चलचित्र ह्रस्व दीर्घको पनि अब धमाका मचाउने दिन सकिएको हो कि भन्ने देखिरहेको छ। यो अब हेरौँ चलचित्रले त्यही पनि अब दर्शकहरूले हलमै गएर चलचित्रलाई साथ र सपोर्ट दिन्छन् कि टिकट काटेर हेर्छन् कि, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। तर पनि चलचित्रले आज बुकिङमा भने खासै तहल्का पिट्न सकेन। र चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि करिब 10 देखि 12 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 10 लाख भन्दा माथि नै रहेको अनुमान लगाएको छ। र आजको दिनमा पनि चलचित्रले भयङ्कर ठुलो धमाका मचाउन नसके पनि 15 देखि 20 लाख बराबरको त कमाउँछ कि भनेर अनुमान लगाएको छ। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीले आज 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। आज 31औं दिनसम्म आइपुग्दा पनि यो चलचित्रले अझै पनि करोडौँको धमाका मचाउन सफल हुने देखिएको छ है। आजको दिनमा पनि यसले करोडौँको व्यापार गर्ने देखिएको छ। बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि आजको एडभान्स बुकिङको हेरौँ है त के छ अवस्था। आजको एडभान्स बुकिङको अवस्था हेरेर धेरैजनाको झन् सातो पुत्लो जान सक्छ। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी भक्तपुरको हेरौँ। 3, 6, 7वटा सो पाएको रहेछ, फुल हाउसफुल छ है। 11 बजेको सो पनि हाउसफुल, 2 बजेर 15 मिनटको पनि हाउसफुल भक्तपुरमा, 3 बजेर 15 मिनटको पनि हाउसफुल हेर्नुहोस् है भक्तपुरमा, 5 बजेर 30 मिनटको पनि हाउसफुल हेर्नुहोस् त, प्रायः जसो सबै हाउसफुल देखिएको छ। भक्तपुरमा चाहिँ धमाकै देखियो है चलचित्र पूर्णबहादुरको सारङ्गीको धमाका। हेर्नुहोस् त, छाया सेन्टरमा पनि लगभग हाउसफुलै देखिएको छ आज। ल हेर्नुहोस्, छाया सेन्टरमा प्रायः जसो हाउसफुल हुन्थेन, कति कतिमा खाली पनि छ होइन, तर पनि हाउसफुल देखियो है, हाउसफुलको व्यापार गरेको देखिएको छ। सिटी स्क्वायरतिर पनि त्यस्तै छ है। पूर्णबहादुरको सारङ्गीले आज उल्का धमाका मचाउने अवस्था देखियो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ चाहिँ खासै छैन है फेरि। ल हेर्नुहोस्, आमामामामामामामामा, सिभिल मलतिर हेर्नु त, ओ my God. ल हेर्नुहोस् त, आमामामामा, अनि कसले सक्ने, कसले जित्ने पूर्णबहादुरको सारङ्गीलाई? हेर्नु त बुकिङ अरू चलचित्रहरूको भन्दा 3-4 गुणा बढी छ। ल हेर्नुहोस्, लबी मलमा हेरौँ अब। लबी मलमा यो दरबार सिनेम्याक्सको हो, यहाँ पनि खासै छैन। लबी मलमा बबाल होला है अझै है। ल हेर्नुहोस् लबी मलमा, आमामामामामामा है, लबी मलमा त बब्बालै छ क्या, हेर्नु त, आमामा, 2 बजेर 15 मिनटको कस्तो छ, बब्बालै छ। ल हेर्नुहोस्, आमामामामा है, ल हेर्नु त, ए भगवान्, खायो के खायो। पूर्णबहादुरको सारङ्गीले आज 70 पार्ने भयो, 70। ल हेर्नुहोस्, ओहो सकिएन यार। अब अर्को ठाउँको हेरौँ त कस्तो छ। विराटनगरमा, काठमाडौँ त 70 पारेछ है, विराटनगर के गर्यो, 4वटा सो पाएको रहेछ ल, तर बुकिङ भने छैन है विराटनगरमा, बुकिङ भने देखिएन है, छैन बुकिङ, बुकिङ छैन। यहाँ चाहिँ आलु खाएछ है। बुटोलमा हेरौँ त, बुटोलमा यसले कतिको धमाका मचाएको छ। 8 बजेको सो हेरौँ, ल हेर्नुहोस्, आमामामामा हाउसफुल, 10:45 को हाउसफुल, 2:15को हाउसफुल, 5:30को हाउसफुल, 8:30को हाउसफुल। ल हेर्नुहोस् त, बुटोलमा भयो। नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा कस्तो छ? नेपालगञ्जमा पनि ठिकठाकै देखियो है, एकदम उल्का त छैन होइन, तर पनि ठिकै छ। नारायणघाट हेरौँ है त, नारायणघाट त खाएकै ठाउँ हो होइन। ल हेर्नु, सो पनि कति धेरै छ। ओ my God, नारायणघाटमा आज ओ हो भाइ। ल हेर्नुहोस् नारायणघाटमा, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ओ my God, यता अलि छैन फेरि है। बिर्तामोडमा कस्तो छ हेरौँ त, बिर्तामोडमा त खासै धमाका छैन होला भनेको त 9वटा सो पाएको रहेछ, हाउसफुल हाउसफुल। ल हेर्नुहोस् त, हाउसफुल हाउसफुल। ल हेर्नुहोस्, आमामामा, सबै रातो सबै रातो सबै रातो सबै रातो सबै रातो, जता हेऱ्यो रातो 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 रातो, कुनै ठाउँमा खाली पनि छ है। दमौलीमा हेरौँ त, दमौलीमा कस्तो धमाका मचाएको छ पूर्णबहादुरको सारङ्गीले, 3टा सो पाएको रहेछ। बुकिङ भने अरूको भन्दा जबरजस्त देखियो, यहाँ चाहिँ खासै देखिएन है। अर्को ठाउँको हेरौँ है त, इटहरी, इटहरी त अब खाएकै ठाउँ हो, आगो बालिहाल्छ नि। 8वटा सो पाएको रहेछ, हाउसफुल, ठिकठाकै छ। 10:15को कस्तो छ? खासै छैन। वीरगञ्ज हेरौँ हो त, चलचित्रकोले वीरगञ्जमा कस्तो गरेको छ आज। के हो, वीरगञ्जमा पनि ठिकठाकै गरेको छ त फिल्मले त होइन, वीरगञ्जमा पनि राम्रै सो पाएको रहेछ। अब पोखरामा हेरौँ त, पोखरामा के छ? पोखरामा चाहिँ 6वटा सो पाएको रहेछ, तर बुकिङ भने खासै देखिएको छैन है। हेर्नुहोस् त, बुकिङ भने एकदम जबरजस्त देखेको चाहिँ छैन है। पाउन चाहिँ बब्बाल सो पाएको रहेछ भनेपछि हेर्नुहोस् त, धमाका पटाका हो यो, पटाका, धमाका होइन पटाका हो कि पटाका। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब करिब 47 करोड बराबरको कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो गर्ला त भनेर तपाईँहरूले मनमा सोचिरहनु भएको छ भने एडभान्स बुकिङ हेरिसक्नुभयो है। आजको दिनमा चलचित्रले 1 करोडभन्दा माथि नै कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि पूर्णबहादुरको सारङ्गीको दबदबा धमाका अझै पनि कायम नै रहनेछ, न कसैले रोक्न सक्नेछ न कसैले छेक्न सक्नेछ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा। बाह्र गाउँले हिजो गौरवमा 51 दिन मनाएको छ है। नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सफल भएको चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा करिब करिब 26 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिएका छन्। भनेपछि अब यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन कति होला त, यानि चलचित्र विकास बोर्डले कति कलेक्सन गर्ला त, अब यो सबैजनाको चासोको विषय रहेको छ। चलचित्र विकास बोर्डले सार्वजनिक नगर्दासम्म चलचित्रको अफिसियल बक्स अफिस कलेक्सनै वितरकले दिएकोलाई हामीले मान्नुपर्ने हुन्छ। त्यसैले पनि चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 26 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। यदि तपाईँहरूले पनि चलचित्र बाह्र गाउँलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।